Nepal Life Insurance Limited, reliable forever. Gyaneshwor Kathmandu तथा शाखा कार्यालयहरू। फोन 4423618, 4423630। Email info@reliablelife.com.np, web www.reliablelife.com.np।
हामी दिन गइरहेका छौँ। यसमा चाहिँ हजुरहरूले आफ्नो साथीभाइ नयाँहरूलाई पनि जोडेर सहयोग गर्नुहुन्छ र आफ्नो टिमलाई दह्रो बनाउनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र तत्पश्चात हाम्रो भर्खरै मात्रामा आर्थिक वर्ष सकिएको छ र हामीलाई थाहा छ र हरेक वर्ष हाम्रो नयाँ आर्थिक वर्ष सुरु हुन्छ। जस्तो साउनदेखि गत वर्ष साउनदेखिको अस्ति भर्खर गएको असारसम्म जसले राम्रो काम गर्नुभयो उहाँहरूलाई राष्ट्रिय स्तरको सम्मान कार्यक्रम भइसक्यो।
यहीँ छ त भाइ त नि।
अब हाम्रो शाखा स्तरको हुन्छ, त्यस पछाडि चाहिँ प्रदेश स्तरको चाहिँ उहाँलाई सम्मान कार्यक्रम पनि हुन्छ है।
उहाँ को चाहिँ गयो भनेको?
र अब हामीले शाखा स्तरको सम्मान कार्यक्रम चाहिँ संविधान दिवस भनेको सबैजनालाई एकदमै पाएको पर्छ, किनभने सार्वजनिक बिदाको दिन हो, त्यो कसैलाई पनि असर पर्दैन भन्ने हैसियतले हामीले त्यो दिन चाहिँ गर्नुपर्छ कि भन्ने हाम्रो यहाँ शाखामा पनि सल्लाह भइरहेको छ हाम्रो लिडर म्यामहरूसँग, सरहरूसँग, र त्यो दिन हामी गर्नेछौँ।
शिवानी बहिनी।
र यसपालि अलिक फरक तरिकाले हाम्रो कार्यक्रम सम्पन्न त्यहाँ हुन गइरहेको छ। जो जो गत वर्षमा आर्थिक वर्षमा चाहिँ उहाँहरूले आफ्नो एउटा गोल, आफ्नो टार्गेट, आफ्नो लक्ष्यलाई पुरा गर्नुभएको छ, उहाँहरू त स्वतः जान पाउनुभयो। र जसले चाहिँ एचिभ गर्नुभएको छैन उहाँहरूलाई अलिकति नियम थोरै परिवर्तन हामी गरेर जानेछौँ। र त्यो चाहिँ कस्तो छ भन्दाखेरि आज हामी यो हल एज अ हल बाहिर हुनेछ त्यो कार्यक्रम चाहिँ, र त्यहाँनिर चाहिँ हामी धरानभित्रै हुनेछ तर हल बाहिर हुनेछ। र त्यो कार्यक्रममा पनि हजुरहरू पनि अवश्य पनि उपस्थित हुनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र अर्को भनेको चाहिँ आज भनेको 15 गते भयो, भोलि भनेको चाहिँ 16 गते, र 16 गतेसम्म चाहिँ 25,000 बराबरको प्रथम बिमा शुल्क भनेको 5 लाखको बिमा हो। सङ्कलन गरेर आफ्नो व्यक्तिगत कोडमा काट्नुभयो भने हजुरलाई सरप्राइज गिफ्ट पनि छ। र मैले त्यो ग्रुपमा पनि हामीले पोस्ट गरेका थियौँ, पक्कै पनि देख्नुभयो होला हजुरहरूले, त्यो पनि हामी युटिलाइज गरौँ। र हाम्रो चाहिँ हजुरहरूको सुनको स्किम छ, चाँदीको स्किम छ, भ्रमणको स्किम छ, हाम्रो विभिन्न किसिमको स्किमहरू छ जुन चाहिँ हामीले हरेक दिन हाम्रो ग्रुपमा, र हाम्रो ग्रुप भनेको आधिकारिक ग्रुप हो र त्यहाँ हजुरहरू चित्त बुझेन, कुनै पनि कुराहरू हुन्छ नि क्लियर भएन र हजुरहरूलाई अस्पष्टता भयो भने हजुरले सिधै प्रश्न गर्न सक्नुहुन्छ, यो चिजमा मलाई बुझेन के होला सर म्याम भनेर भन्नुभयो भने जसले बुझ्नु भएको छ त्यो भनिदिनुहुन्छ। किनभने हामी धरानमा अहिले 550 जना अपकर्ताहरू छौँ, हेर्नुहोस् त 550 जना यो हलमा हामी आँट्छौँ आँट्दैनौँ, त्यति मध्ये पनि सिलेक्टेड हजुरहरू चाहिँ आउनुभएको छ भनेपछि तर उहाँहरूलाई अब हामी सबैजनालाई समेटौँ भन्दा भन्दै पनि कोही न कोही छुट्टी नै हाल्नुहुन्छ। तर हजुरहरूले चाहिँ यो चाहिँ मेरो कर्तव्य हो, मलाई पनि हुन्छ, उहाँहरूलाई पनि हुन्छ, सिङ्गो सबैलाई हुन्छ। र यदि मेरो कारणले गर्दा कसैको ज्यान बच्छ, कसैको पैसा बच्छ भने यो भनेको एउटा हाम्रो सर म्यामले भने जस्तै एउटा के हो त भन्दा ठुलो मानवीय कार्य हो। र हजुरहरूले आफ्नो टिमलाई जसरी जोड्नु भएको छ उहाँहरूलाई त्यसरी नै ल्याउनु पर्ने हुन्छ, बिचमा ल्याएर छोड्नु भएन, हामीले उहाँहरूलाई घरको न घाटको बनाउनु भएन। हामी शाखामा 2जना कर्मचारी छौँ, 2जना सर भर्खर आउनुभएको छ, 3जना छौँ। हामीले यति ठुलो यति धेरै कामहरू हुन्छ, तपाईँले देख्नुहुन्छ कि पुरानो ब्रान्च भयो, पुरानो शाखा भयो, तर क्लेमदेखि लिएर लोनदेखि लिएर होइन, अब कोही पूर्ण विश्वास लिएका छौँ भन्दै यो समय मैले अघि पनि भने कि कुनै पनि चिजमा ज्योति म्यामले भने जस्तै कुनै पनि काम गर्छौँ भने त्यो सफलताको पछाडि कसैको हात हुन्छ, कसैको साथ हुन्छ, कसैको लात पनि हुन्छ, होइन, त्यसलाई स्वीकार्नुपर्छ हामीले है। तर राम्रो पक्षको चाहिँ हामीले के गर्नु पर्यो भन्दा त्यसलाई ग्रहण गर्नु पर्यो, नराम्रो चिजहरू छन् भने थपक्क छोडिदिनु पर्यो। पोजिटिभ भावनाले हामी सकारात्मक।
दिएको छ यस शाखाको मार्फतबाट। र यहाँहरू आफ्नो काम व्यस्ततालाई थाती राखेर धेरै टाढा टाढाबाट आफ्नो समय खर्चेर यहाँहरू आउनुभएको छ र दुःख गरिकन कति पनि हतोत्साहित नभइकन बसिराख्नु भएको छ। धेरै बिहानको समयदेखि नै आइराख्नु भएको होला। पक्कै पनि हामीलाई पनि एउटा खुसी छ, आनन्द छ। रिलायबल नेपाल लाइफमा जोडिएर काम गरिराख्नु पर्दाखेरि हामीले पनि एउटा स्वरोजगारीको अवसर पाएका छौँ। यसको खुसियालीमा पनि हामी भेला भएका छौँ। र पक्कै पनि यस रिलाईवल नेपाल लाइफ कम्पनीलाई धन्यवाद साथै र आगामी दिनहरूमा पक्कै पनि हामी आफूलाई साथै कम्पनीलाई पनि माथि उठाउन सक्ने पक्कै नै पनि लागि पर्ने नै छ भन्ने विश्वास पनि।
फुल कति सुन्दर हुन्छ, तर त्यसको वरिपरि काँडै काँडा हुन्छ। काँडाहरूसँग उसले सङ्घर्ष गर्न नसकेको भए, सायद काँडाबाट ऊ थकित भएको भए वा हरेस खाएको भए सायद यति सुन्दर फुल, त्यो गुलाबको फुल हामी फुल्न सक्दैनथ्यौँ। मान्छेको जीवन सङ्घर्ष, सङ्घर्षबाट हामी जब भाग्छौँ, जब सङ्घर्षबाट हामी जब थकित हुन्छौँ, हामीले कुनै पनि सफलता प्राप्त गर्न सक्दैनौँ। यो तपाईँहरूको बिजनेस हो, यो व्यवसाय हो तपाईँहरूको, र यो तपाईँहरूको जीवन पनि हो। चाहे त्यो बिजनेसमा होस्, व्यवसायमा होस्, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो समाज सेवामा होस्, चाहे त्यो राष्ट्र निर्माण गर्ने कुरामा होस्, चाहे आर्थिक उन्नति र प्रगतिको कुरामा होस्, चाहे एउटा घरको श्रीमान र श्रीमतीको जीवन जिउने क्रममा होस्, हरेक कुरामा सङ्घर्ष हुन्छ। जो मान्छे सङ्घर्षबाट थाक्दैन, सङ्घर्षसँग जो मान्छे अगाडि बढिरहेको छ, सङ्घर्षसँगै ऊ अगाडि बढिरहेको छ, तब एक दिन उसले सफलता प्राप्त गर्छ, एक दिन उसले सफलता प्राप्त गर्छ। तर जो मान्छे सङ्घर्षबाट भाग्छ उसले कुनै पनि सफलता प्राप्त गर्न सक्दैन। हरेक व्यक्तिको जीवन, सफल व्यक्तिको जीवन, सफल राष्ट्रहरूको जीवन हेऱ्यौँ भने र सफल पार्टीहरूको, राजनीतिक दलहरूको जीवन हेऱ्यौँ भने, सफल नेताहरूको जीवन हेऱ्यौँ भने, अनि यस्तै यस्तै इन्सुरेन्स कम्पनीहरूको जीवन हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ हरेक कम्पनीले सङ्घर्ष गरेको छ, हरेक नेताले सङ्घर्ष गरेको छ, हरेक सफल व्यापारीले सङ्घर्ष गरेको छ। यहाँ तपाईँहरूको अभिकर्ताहरूको पनि इतिहास हेर्ने हो भने जसले निरन्तर खटेको छ, लागेको छ, सङ्घर्ष गरेको छ, भोक प्यास दुःख कष्ट सबै सहेर अगाडि बढेको छ, अन्ततगत एमडिआरटी उही भएको छ, सफल शाखा उही बनेको छ। तपाईँ धरान शाखा आज यो प्रदेशको दोस्रो दर्जामा आउन सफल हुनुभयो। म तपाईँहरूलाई अग्रिम बधाई दिन चाहन्छु। आउने आर्थिक वर्ष धरान शाखा तपाईँहरू यो प्रदेशको पहिलो हुनुहोला, सक्नुहुन्छ भने राष्ट्रकै सिङ्गो देशकै पहिलो बन्नुहोला। तपाईँहरूको टिम, तपाईँहरूको परिवार एक ढिक्का भएर लाग्नुभयो भने त्यो सफलता प्राप्त गर्न सक्नुहुन्छ। किनकि अझै पनि धेरै मानिसहरूले बिमाको बारेमा कुरो बुझेको छैन, इन्सुरेन्सको बारेमा कुरो बुझेको छैन। विगतका कतिपय कम्पनीहरूले गलत गरे, कतिपयले ठिक ढङ्गले चल्न सकेन, राज्यको नीति ऐन कानुन बन्न सकेको थिएन। अहिले राज्य सिस्टममा जाँदैछ, त्यसमा संविधान बनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, हरेक कुरोलाई ऐन नियममा ढालेका छौँ। त्यसलाई यी कम्पनीहरू पनि अहिले राज्यमा दर्ता भएका छन्, राज्यको ऐन अन्तर्गत बनेका छन्। यो कम्पनीले पनि राज्यमा आफ्नो डिपोजिट पैसा राखेको छ। यदि यो इन्सुरेन्स कम्पनीले भोलि दायाँ बायाँ गर्यो भने राज्यले चाहिँ डिपोजिट राखेको छ, त्यो डिपोजिटबाट अनि बिमा गर्नेहरूलाई त्यसले भुक्तानी गर्छ। कुनै पनि नागरिकको यहाँ इन्सुरेन्स गर्नेहरूको चाहिँ लगानी फस्दैन, त्यसको सुनिश्चित, त्यसको ग्यारेन्टी राज्यले गरेको छ। अनि राज्यले त अब गर्नुहोस्, तपाईँहरू आफ्नो पोलिसी बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्, अगाडि बढ्नुहोस् भनेर कम्पनीलाई लाइसेन्स दिएको, अनुमति दिएको। यसमा राज्य पनि छ, सरकार पनि छ, राज्यको पोलिसी छ हरेक नागरिकलाई बिमा गराउने। किनकि हरेक नागरिक कहिले एक्सिडेन्ट हुन्छ, अस्तिको दिन यहाँ ठुलो भेल आयो, ठुलो चाहिँ वर्षा आयो, अनि 17 नम्बरको 13-14 वर्षको एउटा विद्यार्थी नाबालक ट्रेनले बगाएर उसको चाहिँ मृत्यु भयो। यदि उसले इन्सुरेन्स गरेको भए, उहाँहरूको परिवारले इन्सुरेन्स गरिदिएको भए आज 20 लाख, 30 लाख, 50 लाख राहत प्राप्त गर्थ्यो, धेरै सहज हुन्थ्यो। तर इन्सुरेन्स भएन। इन्सुरेन्स गर्नेको अज्ञानताको ठुलो कुरो होइन, यो भनेको जीवनको जोखिम वहन गर्ने कुरो हो। जीवनको जोखिम, जीवन त जोखिम छ, कुनै पनि बेला जे पनि हुनसक्छ, तर त्यो जोखिम वहन चाहिँ यो इन्सुरेन्सले गरिदिन्छ। यो भनेको एउटा समाजवादी कार्यक्रम पनि हो। सबै नागरिक, नेपालमा 3 करोड नागरिकहरू छन्, उनीहरूको सबैको जीवन जोखिममय छ। कुनै दिन कुनै न कुनै मानिस तलमाथि हुन सक्छ। यसो गर्दाखेरि इन्सुरेन्स भयो भने अर्कोले हुँदैन, अर्को जोखिममा परेकोलाई राहत हुन्छ, अनि कुनै दिन अर्को पनि त्यो अप्ठ्यारोमा पर्छ, उसले त्यति बेला राहत हुन्छ। यो एक अर्काको परिपूरक हो यो चाहिँ। त्यसरी सबै मानिसहरूलाई जोखिमबाट बचाउने, सरलतातिर जाने, सहजतातिर जाने भन्ने हो। यसो भयो भने आर्थिक समृद्धिको कुरो पनि हो। हरेक व्यक्तिहरू समृद्धि भयो भने, हरेक व्यक्तिको जीवन जोखिमबाट बच्यो भने राष्ट्र जोखिमबाट बच्छ। हामी सबै जोखिमबाट बच्छौँ, हामी सबै आनन्दले हिँड्छौँ। म मरिहाल्यो भने नि मेरो इन्सुरेन्स गरेको छु, मेरो जोखिम चाहिँ कम हुन्छ। म मऱ्यो भने मेरो श्रीमतीले राहत पाउँछ, वा मेरो श्रीमती मऱ्यो श्रीमानले राहत पाउला, वा छोराछोरी तलमाथि भयो भने श्रीमान श्रीमती आमा बुवाले राहत पाउला, वा आमा बुवा तलमाथि भयो भने कमसेकम बचेका छोराछोरीले राहत पाउला।
यो त जोखिमबाट बन्ने कुरो हो नि। त्यसकारण यो कुरोमा जनतालाई सचेत गराउने अनि कुरो बुझाएर इन्सुरेन्स गराउने, फेरि जबरजस्त होइन, फेरि गर्नु पर्यो गर्नु पर्यो गर मात्रै भन्छ, कुरा केही बुझ्दैन, बुझाएको छैन, अनि दिमाग खराब भएर हैरान अनि भाग्छन्। फेरि एजेन्सी गयो कि बिमा गर्ने मान्छे भाग्छन्। किन भन्दाखेरि कुरो नबुझाएर हो, उसले कुरो बुझाउने हो। कुरो यो त जोखिम वहन गर्ने कुरो हो, यो त इन्सुरेन्स हो। सबै जनतालाई चाहिँ बिमा राज्यले अहिले स्वास्थ्य इन्सुरेन्स गरिरहेको छ, 3-4 हजार 5 हजारमा 1 लाखको इन्सुरेन्स, एक वर्षको इन्सुरेन्स हुन्छ त्यो। तर उसलाई कुनै समस्या पऱ्यो, बिरामी भयो भने 1 लाखसम्मको उपचार निःशुल्क हुन्छ, 3-4-5 हजार एक वर्षको लागि। त्यो एक खालको इन्सुरेन्स हो, स्वास्थ्य इन्सुरेन्स। त्यो अर्को त्यसलाई अर्को ठाउँमा पनि जान सकिन्छ। अब अहिले यो इन्सुरेन्स भनेको चाहिँ जो यो कम्पनीले जो इन्सुरेन्स गरेको छ, यस्ता चाहिँ 8-9 वटा कम्पनी मात्रै छ नेपालमा। यो भनेको अहिले विभिन्न विशुद्ध चाहिँ मान्छेको जीवन बिमा मात्रै गर्छ यसले। विभिन्न खाले कार्यक्रमहरू चाहिँ यसको प्रोग्रामहरू छ, पोलिसीहरू छ, त्यसभित्र रहेर विभिन्न प्याकेजमा इन्सुरेन्स गर्छ। त्यसले इन्सुरेन्सको महत्त्व अनि यसले जीवनमा आउने जोखिमहरूलाई कसरी न्यूनीकरण गर्छ, अनि यहाँ डिपोजिट पनि हुन्छ र यो आर्थिक समृद्धिको एउटा आधार पनि हो। हामी गएर हामी एउटा होटलमा बसेर 10,000 खान्छौँ, सकिन्छ। हामी कोही रिल्याक्स गर्छौँ, 10, 15, 20 हजार खर्च हुन्छ, पैसा सकिन्छ। तर यो भनेको त एउटा ढिकुटी पनि त हो। हामी क्रमशः अलिअलि पैसा राख्छौँ, जसले जीवनको जोखिम वहन गर्छ, जसले समृद्धिको आधार निर्माण गर्छ। भोलि तलमाथि हामी भएनौँ भने पनि हामी यहाँबाट कर्जा लिन्छौँ, त्यसले हामी केही न केही बिजनेस गर्छौँ, उत्पादन गर्छौँ, धेरै चिज हामी यहाँबाट प्राप्त गर्न सक्छौँ। यसरी चाहिँ हामीले आम नागरिकलाई बुझाएर अनि कुरा बुझाएर कन्भिन्स गरेर यहाँले इन्सुरेन्स गर्नुभयो भने यो शाखा आउने आर्थिक वर्षमा सबल र अब्बल शाखाको रूपमा जानेछ। म यही अपेक्षासहित फेरि पनि एकपल्ट यहाँहरू सबैलाई शुभकामना, बधाई र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अधिकर्ता सरहरू, म्यामहरूलाई मेरो तर्फबाट अभिवादन, नमस्ते। मेरो नाम दिलकुमार राई। म यो कम्पनीमा स्थापना कालदेखि नै रहिरहेको छु। अघि हाम्रो सञ्चालिका म्यामले भन्दै हुनुहुन्थ्यो, म पहिले योभन्दा अगाडि चाहिँ एउटा मेरो व्यवसाय थियो। मेरो सानो व्यवसायलाई छोडेर थाती राखेर यो व्यवसायमा म अग्रसर भएर अनि सुरुको समयदेखि नै अहिले पनि छु र भोलि पनि सायद रहनेछु भन्ने प्रतिबद्धता यहाँहरूमा जाहेर गर्न चाहन्छु। किनभने मैले यो कम्पनीको विशेषताको विषयमा त्योभन्दा अगाडि पनि एक दुईवटा कम्पनीसँग काम गर्ने अवसर मिलेको थियो, तर राम्रो अनुभूतिहरू पाएको थिएन। त्यसले गर्दा बिचैमा त्यो कामलाई रिजाइन दिएर यो शाखामा आएर म निरन्तर काम गरिरहेको छु। र नम्बर वान कुरा चाहिँ के हो भने यो रिलाईवल नेपाल लाईफ ईनसुरेन्स कम्पनीले तपाईँ र मलाई विशेष एउटा प्लेटफर्म दिएको छ र त्यसमा रहेर हामीले काम गर्नको लागि सहज र सफल र हामी उन्नतिको मार्गमा हामी जान सक्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। किनभने यो कम्पनीले हामीले के प्लेटफर्म दिएको छ भने हरेक नेपालीहरूको घरमा गएर बिमाको प्रपोज गर्नको लागि, अनि बिमा चाहिँ हेर्नुहुन्छ भने टोटली फरक चिज हो। यहाँले ब्याङ्क र बिमालाई हेर्नुहुन्छ भने अभियसली फरक छ र ब्याङ्कमा यहाँले भएको एक पुष्ट रकम यहाँले ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ, त्यसपछि यहाँले इन्ट्रेस्ट पाउने सहमतिमा त्यहाँ राख्नुहुन्छ भने बिमामा चाहिँ यहाँहरूले फजुल खर्च, सानोभन्दा सानो खर्च है, सानोभन्दा सानो खर्च हामी सबैको एउटा बचत गर्ने बानी नभएको हुनसक्छ। त्यसले गर्दा यो कम्पनीले बिमा गर्नु भनेको चाहिँ फजुल खर्चलाई कटौती गरेर बचत गर्नु हो, यसको उद्देश्य, प्रमुख उद्देश्य। अनि यो बचत गरिदिएको अवस्थामा तपाईँ र मेरो जीवनमा अघि सरले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो लाइफ चाहिँ अनसियर हो, जतिखेर पनि जे पनि हुनसक्छ, मृत्यु पनि हुनसक्छ, अपाङ्ग पनि हुनसक्छ, रोग पनि लाग्न सक्छ, जे पनि हुनसक्छ। त्यसको लागि यो भौतिक क्षति हुँदै गरेको अवस्थामा आर्थिक क्षति पनि हुन्छ। त्यसको लागि जब हामी यो ठाउँमा बिमा गर्दै गरेको अवस्थामा भौतिक क्षति भइरहेको अवस्थामा हाम्रो आर्थिक क्षतिबाट चाहिँ न्यूनीकरण हुन्छ। यसको उपवास नै यो कम्पनीको प्लेटफर्म हो। त्यसले गर्दा मलाई चाहिँ यो कम्पनीमा रहेर काम गर्दा समाजलाई सेवा गर्ने है, समाजलाई उत्थान गर्ने अनि आर्थिक रूपमा मजबुत, आर्थिक रूपमा व्यक्ति चाहिँ सबल हुने जुन यो कम्पनीको एउटा मार्गनिर्देशक छ, त्यसले गर्दा यो कम्पनीमा म रहेर काम गरिरहेको छु। र यो कम्पनीमा काम गर्नुभएको उद्देश्य नै त्यही हो, मैले भन्न चाहन्छु, फजुल खर्चलाई रोक्नु हो र बचतलाई ध्यान दिनु हो। र बचत गर्दै गरेको अवस्थामा यहाँले धेरैभन्दा धेरै ठुलो सुविधा र यहाँले नाफा पाउनुहुन्छ। र म
छोरी बाहिर छ।
गत वर्षहरूमा दुईचोटि एमडिआरटी पनि भएँ यही शाखाबाट।
हेलो, किन हुनुहुन्न यहाँ?
र यो एमडिआरटी हुनुको निम्ति पछाडि चाहिँ धेरै मेरो पछाडि मेरो शुभचिन्तक, मेरो सहयोगी सर म्यामहरू हुनुहुन्छ, उहाँको सहयोगको कारणले म एमडिआरटी एचिभमेन्ट गर्न सफल भएँ।
छोरी
अनि तपाईँहरूलाई पनि यो अवगत गर्न चाहन्छु, अघि पनि हाम्रो ज्योति म्यामले भन्दै हुन्थ्यो, एमडिआरटी भनेको चाहिँ के होला भन्दाखेरि सायद उत्सुकता हुन सक्छ पहिलोचोटि। त्यसले गर्दा एमडिआरटी भनेको चाहिँ मिलियन डलर राउन्ड टेबल हो। यो चाहिँ अमेरिकन संस्थाको एउटा एचिभर हो है। हामीले यो यस ठाउँमा काम गर्दै गरेको अवस्थामा त्यो एचिभमेन्ट गर्न सक्छौँ। त्यसले गर्दा एउटा क्राइटेरिया राखेको छ, मैले त्यो 20 लाखमा गरेको हो, अहिले चाहिँ बढेर 42, अहिले लगभग 47 लाख पुगेको छ। अनि यो एमडिआरटी चाहिँ कसरी हुन सकिन्छ भन्दाखेरि चाहिँ यो एमडिआरटी चाहिँ तपाईँ र मैले फिल्डमा गएर बिमा गराउनु पर्छ। बिमा गराउनु भनेको के हो त भन्दाखेरि उहाँको जीवनको फजुल खर्च रोक्नु हो है। बढी मद्यपान, बढी धुम्रपान, बढी उहाँले मासु खानुहुन्छ भने त्यो कुराले कटौती गर्नु हो, किनभने त्यो कुराले स्वास्थ्यमा पनि हानिकारक छ। त्यसैले त्यो कुरालाई कटौती गर्दाखेरि चाहिँ यता बिमा हुन्छ। बिमा गर्नु भनेको चाहिँ उहाँ चाहिँ आर्थिक रूपमा मजबुत हुनु हो होइन भन्नुहोस् त। त्यसले गर्दा जब उहाँलाई हामी बिमाको प्रस्ताव गर्छौँ अनि बिमा गराउँछौँ, तपाईँ हामी चाहिँ अटोमेटिक के हुन्छ त, त्यो क्राइटेरिया मिट हुन्छ। अनि हामी सम्भवतः एमडिआरटी हुनको लागि, सफल हुनको लागि समस्या हुँदैन। सुन्नुभयो है, एमडिआरटी हुनुको लागि त्यसले गर्दा जति तपाईँले आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो सरसाथीभाइहरूलाई यो कुरा प्रस्ताव गरेर जानुहुन्छ, जब बिमा गराइदिनुहुन्छ तपाईँ अटोमेटिक तपाईँ एमडिआरटीको क्वालिफाइडको नजिक पुग्नुहुन्छ। अनि अझै त्योभन्दा माथि पनि छ, सिओटी, टिओटी पनि छ। एमडिआरटी मात्रै अहिले हालसाल हुनुभयो भने लगभग तपाईँको आम्दानी चान्चुन 15% ट्याक्स काटेर पनि 10 लाख चान्चुन आम्दानी हुन्छ। नेपालमा बसेर बिना लगानी तपाईँले कुनै व्यक्तिलाई प्रस्ताव गर्दा फजुल खर्च कटौती गर्नु लागेको प्रस्तावमा बिमा गरेर तपाईँ एमडिआरटी क्वालिफाइड हुनुहुन्छ भने तपाईँको कमिसन मात्रै 10 लाख चान्चुन हुन्छ। त्यसमा तपाईँको इन्सेन्टिभ छुट्टै छ, गिफ्ट ह्याम्परहरू छुट्टै छ, टुरहरू छुट्टै छ, अथवा सम्मानका कुरा। त्यसले गर्दा म तपाईँलाई यो पनि उत्साह दिन चाहन्छु, तपाईँहरू यो कुरामा प्यासन हुनुहोस्, किन तपाईँले गरेको काममा जब तपाईँ सन्तुष्टि हुनुहुन्छ त्यो कुरामा तपाईँ सफल हुनुहुन्छ। अनि म अब अन्त्यमा
हरायो फेरि रेकर्ड गर्नु।
बिमा चाहिँ सबैले गर्न आवश्यक छ। अनि हामीले नेपाली जनमानसमा चाहिँ एउटा कुरा चल्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अन्डा दिने हाँसको होइन, जुन सुनको अन्डा हुन्छ त्यसको बिमा गर्छौँ होइन, तर हाँसको चाहिँ बिमा गर्दैनौँ। त्यसले गर्दा हामी आफैले चाहिँ बिर्सेको हुन्छौँ, हाम्रो धन सम्पत्ति घर गाडी घोडाको चाहिँ बिमा गरेर हामी तलिन्छौँ, तर होइन। अभिकर्ता एमडिआरटी सर म्यामहरू यो होइन, यो चाहिँ मान्छेको बिमा गर्न अत्यन्तै आवश्यक छ। मान्छे रहे मात्रै अनि अरू सरसामग्रीहरूको अस्तित्व हुन सक्छ। त्यसले गर्दा यहाँले मान्छेलाई नै पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। यही उत्साहका कुराहरू तपाईँलाई प्रदान गर्दै र स्किमको विषयमा अघि हाम्रो रमिला म्यामले पनि भनिसक्नु भएको छ, हाम्रो शाखा म्यामको प्रमुखले पनि भनिसक्नु भएको छ है। अब मनाङ मोर्सन टुरको लागि 7 लाख प्रिमियम यहाँले ल्याउनु पर्नेछ।
तपाईहरुलाई त्यो टुरको लागि सबै प्रबन्ध कम्पनीले प्रदान गर्दै हुनुहुन्छ। र अर्को चाहिँ तपाईलाई म भन्न चाहन्छु एउटा स्किमको विषयमा। अनि यो स्किम चाहिँ साउन 1 गतेबाट भदौ 14 गतेसम्म एउटा स्किम राखिएको थियो। त्यो स्किम पनि यथावत भोलिसम्म यहाँहरूलाई यो सुवर्ण अवसर रहेको छ। अनि यहाँहरूले छुट्नु भएको छ भने सेल्फमा तपाईँको कोटमा 1 लाख प्रिमियम ल्याउनु भयो भने, 1 लाख प्रिमियम भनेको चाहिँ लगभग 20 लाख इन्सुरेन्स, 20 लाख इन्सुरेन्सको 1 लाख प्रिमियम ल्याउनु भयो भने तपाईँ अनि रिलायबल म्यानेजर, एजेन्सी म्यानेजर एचिभ हुनुहुन्छ आज र भोलिभित्र गर्नु भने। अनि यो स्किम पनि तपाईँहरूलाई कम्पनीले प्रदान गरेको छ। र यो कुरामा यहाँहरू एकदमै सिरियसली हुनुहोस्। जब यहाँहरू राम एचिभमेन्ट हुनुहुन्छ, तपाईँलाई सेलेरी अर्को वर्ष सेलेरी खानको फुल सपोर्ट हुन्छ, फुल सपोर्ट। तपाईँले राम्रो भएको कारणले तपाईँहरूलाई फेरि सम्मानका कुराहरू पनि हुनेछ, इन्सेन्टिभ कुराहरू पनि हुनेछ। त्यसले गर्दा यो इन्सेन्टिभ कुराहरू यहाँहरूलाई भन्दै मेरो अनुभवहरू सेयर गर्दै छोटो भनाइ यहाँ गर्न चाहन्छु। नमस्ते।
जति पनि हाम्रो उपस्थिति रहनु भएको छ, हाम्रो सम्पूर्ण एजेन्सी म्यानेजर सर म्याम लगायत हाम्रो अन्य हाम्रो सर म्यामदेखि लिएर हाम्रो आज बच्चाहरू पनि हुनुहुन्छ, किनभने हामी एउटा खुसीको माहौलमा छौँ र उहाँहरूलाई पुष्ट रूपमा चाहिँ म नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ रमिला श्रेष्ठ हो। विगत म हाम्रो स्थापना कालदेखि नै भन्दा पनि हुन्छ लगभग, त्यहाँदेखि चाहिँ म काम गर्दै आइरहेको छु र कतिजना सर म्यामहरूसँग म आबद्ध भएर पनि गरेको छु भने कतिजना म्यामहरूसँग चाहिँ नजिक भएर काम गर्न पनि पाइरहेको थिइनँ। तर पनि यो एउटा कार्यक्रमले चाहिँ हामीलाई एउटा अवसर पनि दिलायो, जुन हामी नयाँ छौँ, नयाँसँग एउटा चिन्ने अवसर भयो भने सँगसँगै चाहिँ अब हामी पुरानोहरू पनि एउटा जोस जागर र नयाँ उमङ्गका साथ अगाडि बढ्ने, आउने दिनहरूमा विगतको दिन जस्तो भए पनि आउने दिनमा अझ प्रगति गर्दै जानेछौँ भन्ने आशाका साथसाथै आज यो हाम्रो रिलाईवल नेपाल लाइफ इन्सुरेन्सले चाहिँ के भन्न चाहन्छु भने विगतमा हेर्दाखेरि भन्नुहुन्छ नि, अब हामी फिल्डको कुरा पनि हाम्रो कति सर म्यामहरूले निकालिसक्नु भएको छ होइन, धेरै कुरा त म जोड्न चाहन्न, किनभने आज हामी रमाइलो पनि गर्नका लागि आएको हो नि त, हो कि भन्नुहोस् त? हो, आज हामी रमाइलो पनि गर्न आएको, सबै कुरा हामी बोल्यौँ भने तपाईँहरूलाई बोरिङ पनि हुनसक्छ र म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र धेरै धेरै धन्यवाद चाहिँ किन भन्न चाहन्छु भने मलाई आजको यो स्थान हासिल गर्नको लागि चाहिँ यो समयसम्म आउनको लागि चाहिँ निरन्तर आफू सँगसँगै खटे तापनि मलाई हौसला, जोस, जाँगर र मलाई यो स्थानसम्म पाल्नको लागि मलाई एउटा बाटो एउटा हुन्छ नि, अब म एउटा सामान्य घरमा बसेर आफ्नो जीवनयापन गरिरहेको मान्छेलाई कुनै पनि मोडमा गएर जीवनलाई परिवर्तन गर्न सकिन्छ र आफूले आफूलाई पनि परिवर्तन गर्न सकिन्छ भन्ने एउटा सानो ठुलो अथवा जस्तो सुकै होस् ज्ञानको दर्शन दिँदै होइन, अब हामीले जीवनमा हामीले चाह्यौँ भने जस्तो चिज पनि गर्न सकिन्छ भन्ने एउटा आत्मबोध पनि गराएको छ मलाई यो रिलाईवल नेपाल लाइफ इन्सुरेन्सले। किनभने योभन्दा अगाडि म सायद यति धेरै बोल्न पनि सक्दिनँ थिएँ होला, किनभने आज म बोल्न सक्ने सक्षम बनाएको छ भने पनि त्यो पनि एउटा के हो त, यो रिलाईवल नेपाल लाइफ इन्सुरेन्सको एउटा प्लेटफर्मले दिएको छ। र तपाईँहरूले पनि त्यो जति पनि हुनुहुन्छ म गर्न सक्दिनँ कि भन्ने तपाईँहरूलाई लाग्छ भने हामी तपाईँ र म एउटा सेम नै हो क्या, तपाईँ र ममा कुनै पनि परिवर्तन छैन। जब तपाईँहरूले इच्छा शक्ति गर्नुहुन्छ, जब तपाईँहरूले चाहना राख्नुहुन्छ, जब तपाईँहरूले म गर्न सक्छु भन्ने एउटा भावना राख्नुहुन्छ, तब तपाईँहरूले जुनसुकै जस्तो सुकै परिस्थितिमा पनि गर्न सक्नुहुन्छ क्या। जस्तो कि अब हामी एउटा कुनै पनि बिरुवा रोप्यौँ भने त्यो बिरुवालाई फलाउन फुलाउनको लागि हामीले कति धेरै मिहिनेत गर्नुपर्छ, त्यसलाई जोगाउनु पर्यो, पानी हाल्नु पर्यो। अघि सर हाम्रो म्यामले पनि भन्नुभयो, हो त्यसै गरी हामीले पनि निरन्तर प्रयास गऱ्यौँ भने हामी हाम्रो लक्ष्य र हामीले चाहेको, हामीले आँटेको चिजहरू हामी अवश्य पनि गर्न सक्छौँ भन्दै, जस्तो कि अब म्यामले भन्नुभयो अघि पोखराको पनि थोरै कुरा जोडिदिनु भन्नुभयो होइन, हामी पोखरा चाहिँ हाम्रो एउटा टार्गेट दिएको हुन्छ हजुरहरू सबैजनालाई अवगतै छ र त्यो टार्गेट एचिभ गरेर हामी गएका थियौँ। तर त्यहाँ जाँदाखेरि यति रमाइलो हुन्छ, त्यहाँ झन् अझ हामीभन्दा धेरै धेरै काम गरेर आउनुभएको सर म्यामहरू हुनुहुन्छ, नेपाल टपरहरू हुनुहुन्छ, उहाँहरूसँग अझ छुट्टै भेट्ने अवसर हुन्छ, छुट्टै जोस जागर हुन्छ। र तपाईँहरूले म त्यो स्थानमा पुग्न सक्दिनँ कि भन्ने हुँदैन क्या, किनभने तपाईँहरू जस्तै मान्छेले नै दिन रात सङ्घर्ष गरेर नै उहाँहरूले एकजना व्यक्तिसँग भेटेर कुरा गरेर मात्र नभएर हजारौँ मान्छेहरूसँग भेटेर आफ्नो जीवनको तिता मिठा अनुभवहरू सँगाल्दै उहाँहरू त्यो स्थान पार गर्नुभयो र त्यो स्थान पाउनु भएको हो। र हजुरहरूले पनि भोलिको दिनमा त्यो स्थान अवश्य पनि पाउनुहुनेछ र त्यो ठाउँमा चाहिँ हजुरहरू पनि भोलि जसरी हामी म्याम र म पढेका थियौँ र हजुरहरू पनि सबैजना भोलिको दिनमा पढ्नुहुनेछ भन्ने आशा छ। र साथसाथै एउटा हजुरहरूलाई एउटा अवसर पनि छ, सायद हजुरहरूले सबैजनाले थाहा त पाइसक्नु भएको छ होला, तर पनि मैले यो फेरि पनि हजुरलाई के भन्छ अब एउटा होमवर्क जस्तै भनौँ न है। अब मनाङसाङको टुर पनि छ, त्यसको लागि चाहिँ हामीले 7 लाख रुपियाँ पुऱ्यायौँ भने हामीलाई 5 दिन 4 रात, 5 दिन 4 रातको चाहिँ हामीलाई फ्रीमै लानुहुन्छ कम्पनीले। हाम्रो 1 रुपियाँ पनि हामीले बाहिर खर्च गऱ्यौँ भने त्यो फाल्टु कुरा हो, नत्र भने बस्नु खानुदेखि लिएर घुम्नु त्यहाँ सबै हाम्रो कम्पनीले व्यवस्था गर्नुभएको हुन्छ। र त्यो बस्ने ठाउँ पनि एकदम हाम्रो लग्जरी नै हुन्छ र राम्रै हुन्छ क्या उहाँहरूले दिनुहुने पनि। र हामी सबैले हातेमालो गरौँ, भोलिको दिनमा त्यो ठाउँ स्थानमा पार गर्ने कोसिस गरौँ। र अब हाम्रो 15 दिन बाँकी छ अझै पनि, त्यो 15 दिनभित्रमा चाहिँ सकेसम्म हामीले त्यो पुऱ्याउने कोसिस गरौँ भने अवश्य पनि हामी पुग्नेछौँ। र म पनि पुऱ्याउने कोसिस गर्दै नै छु र म पनि सकेसम्म म पनि आफ्नो टाइमलाई मिलाएर त्यहाँ जाने कोसिस चाहिँ म पनि गर्दै नै छु। र आशा छ हजुरहरू पनि हामीसँगै जाने छौँ भन्ने आशा पनि लिएको छु भन्दै आउँदै गरेको यो हरिताली तिजको अवसरमा सम्पूर्ण देश विदेश तथा नेपाल तथा यो हलमा रहनुभएको हाम्रो सम्पूर्ण आमा बुवा दिदीहरू सबैलाई सम्झाउँदै र सम्पूर्ण सर म्यामहरूलाई यो हरिताली तिजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्दै आउने दिन अझ रमाइलो उमङ्ग साथ बितोस् भन्दै मेरो दुई शब्द नै अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
प्रमुख अतिथि ज्यू, साथै धरान शाखाका बिएम म्याम, त्यसै गरी यहाँका सम्पूर्ण सर म्यामहरू र जो रिलाईवल नेपाल लाइफ इन्सुरेन्समा काम गर्ने, यहाँको नेतृत्व वहन गर्ने एउटा टोलको एउटा समाजको जिम्मेवारी वहन गर्छु भनेर एजेन्सी राम एचिभ गर्नुहुने सम्पूर्ण सहिदा म्यामहरूमा स्वीकार्नुहोस् नमस्कार। सम्भवतः आज 7 वर्ष पुरा गरेर 8 वर्षमा लागिरहेको छौँ, ताकि हामी यो 7 वर्ष 8 वर्षको जो मनाइरहेका छौँ यो सदाभर हामी मनाउन पाऊँ। यो टिम अझ गोलबन्द, अझ ठुलो होस्, अझ धेरै हामी सधैँभरि यसरी मनाउन पाऊँ। सर्वप्रथम त यो शुभकामना गर्छु, दिन चाहन्छु। साथसाथै आज दुईवटा कार्यक्रम छ, विशेष त हरितालिका तिज, महिलाहरूको यो तिज विशेष कार्यक्रम पनि यहाँ दुईवटा प्रोग्राम राखेका छौँ, जस अन्तर्गत यहाँहरू सम्पूर्णमा यो हरितालिका तिजको शुभकामना दिन चाहन्छु। एउटा हामी रिलाईवल नेपाल लाइफ इन्सुरेन्समा आबद्ध भयौँ कि यहाँ हामी जन्मदैखेरि रिलाईवल लाइफ इन्सुरेन्सको सदस्य हुनुपर्छ अथवा मेम्बरसिप हुनुपर्छ अथवा यहाँको भलिन्टियर्स हुनुपर्छ भनेर कसैले पनि जन्ममा लेखेको थिएन, एउटा नाम शुद्ध त्यहाँ आएको थिएन हामीसँग। ताकि यहाँसम्म आइपुग्दा गर्दै भन्दै जाँदा कहीँ न कहीँबाट कोही न कोहीसँग जोडेर यहाँसम्म आउने यो जिम्मेवारी पाउने एउटा हामीमा अवसर आयो। तर यो अवसर आउँदैमा हामी कति काम गर्न सक्षम भयौँ, यसलाई कति जिम्मेवारी बोध गऱ्यौँ र हामीले अगाडि बढ्नको निम्ति कति तम्तय रह्यौँ, हाम्रो भूमिकाहरू कति रह्यो त भन्ने पनि यहाँ प्रश्न आउन सक्छ। यो 7 वर्ष पुरा गरिराख्दाखेरि हामी के 7 वर्षमा यहीँ सीमित हुने हो त? यहाँनिर अघि पनि अग्रिम शुभकामना आयो, नेपालकै टप हामी धरान हुने, हामी नहुने त? वास्तवमा हामीले चाह्यौँ भने, हामी सबजना लाग्यौँ भने सम्भव छ। त्यसैले गर्दाखेरि हामी जस्तै म एमडिआरटी बने, म बन्दिनँ भनेर कतिपल्ट रिपिट भएँ, तर कल्पना म्यामले कति धेरै मलाई ठेल्नुभयो, धन्न तर खाटोमा परिनँ, म यहाँसम्म आउन सक्षम भएँ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसले गर्दा सबैभन्दा ठुलो धन्यवादको पात्र त उहाँ हो नि। त्यसमा बिहान सपोर्ट सबैभन्दा धेरै मेरो हस्बेन्डले गर्नु होला, त्योभन्दा ठुलो सपोर्ट आर्थिक रूपमा कसैले मलाई, मेरो साथीहरूले, मेरो नातागोताले गर्नु हो होला सायद। धेरै मेरो त्यस मलाई यो ठाउँमा बनाउनको निम्ति योगदान दिनुभएको छ। त्यो लगानी, त्यो योगदानलाई कुनै न कुनै कहीँ न कहीँबाट उहाँले सम्मान गर्ने, उहाँले धन्यवादको पात्र बनाउने अथवा बनिराख्नु भएको छ, उहाँहरूले सम्मान गर्ने, त्यो मेरो एउटा मैले सम्झेको छु उहाँलाई, ऋणहरू धेरै हुन्छन्, तर कति ऋणहरू तिर्न सकेला, कति ऋणहरू तिर्न नसकेला, यो भन्न चाहन्छु। र सर्वप्रथम म 42 लाखको एमडिआरटी बन्दै गर्दाखेरि म बन्छु बन्दिनँ भनेर मलाई धेरै पटक सेयरिङ राख्न चाहेँ। म जस्तै एमडिआरटी बन्ने यहाँ इच्छुक हुनुहुन्छ होला, म कसरी बन्ने होला त्यो पनि म यहाँ अलिकति सेयरिङ गर्न चाहन्छु। म 42 लाखको एमडिआरटी बन्नुपर्ने मेरो कोडमा जम्मा 4 लाख थियो, त्यही पनि कल्पना म्यामले म 10 लाख दिन्छु भन्नुभयो, त्यसको 4 र 10ले 14 भयो, हिसाब त कति सजिलै 14 भयो, 14मा कति आउँछ र हाम्रो कमिसन भन्दा 14 जति आयो, 14मा त्यसको हिसाब त धेरै पुगिहाल्यो नि 42 लाख थियो। कसो म बन्दिनँ त, म बन्ने कोसिस गरेँ। बन्ने कोसिस गर्दाखेरि फिल्डमा जाँदाखेरि धेरै खण्ड खबरहरू आए। हामीले 14 दिनको 24 दिनको हाम्रो यो तयारी भयो, तर यो 24 दिनको तयारीमा हामीले धेरै ठेसहरू लाग्यो, धेरै रिट्रिट हुने त्यस्तो अवसरहरू पनि जुरे, तापनि एकले अर्कोलाई सहयोग साथ सपोर्ट गर्दै हामी अगाडि बढ्यौँ। तर म एक्लै भएँ, म सायद त्यो ठाउँमा पुग्दिनँ थिएँ। तर साथीहरूले धेरै हौसला दिनुभयो, आर्थिक रूपमा, भौतिक रूपमा, सामान्य मेम्बरसिपहरू खोजेर एजेन्सी त्यसरी अगाडि बढ्यौँ। बढ्ने क्रममा हामी सक्सेस भयौँ। आज म यहाँसम्म आइपुगेको छु। जब म 42 लाखको एमडिआरटी बन्दाखेरि मैले 47 जना बिमितहरू खोजेँ, जस अन्तर्गत त्यसमा कति लगानी मेरो पनि परेको छ। त्यसलाई मिलाउन अझ पनि त्यस्तो सहजै अथवा असहज त्यो मेरो कुरो हो। तर पहिलो कुरा त जसले गर्ने हो त्यो रुख एउटा बिरुवा हुनलाई, रुख हुनलाई त्यसमा पानी लाउनु पर्यो, त्यसलाई उमार्नु पर्यो, त्यसलाई उमार्दा उमार्दा मर्न खोज्यो भने त्यसलाई उपचार गर्नु पर्यो। त्यसले गर्दा पहिलो जिम्मेवारी कसको त भन्दा एमडिआरटी जो बन्नु खोज्यो उसैको हुन्छ। त्यसले गर्दा पहिला रिस्क आफूले मोल्ने हो, साथ सपोर्ट पहिलो कुरा त घर फ्यामिलीबाट पनि हुनु पर्यो, सामाजिक रूपमा पनि हुनु पर्यो र साथसाथै रिलेभर अफिसले पनि गर्नु पर्यो। त्यसो हुँदाखेरि हामी काहीँ पनि असक्षम छैनौँ। सबैभन्दा धेरै म यति धेरै टिम देखेको छु, अहिले नेपालभरिको लगभग मैले टिम देखिसकेको छु। तर हाम्रो धरान शाखाको म्यानेजर जतिको राम्रो टिम, उहाँ जतिको हेल्पफुल काहीँ पनि मलाई लागेन। साथसाथै प्रदेशको हाम्रो टिम र एक धरान एकको सायद मेरो नजरमा उहाँहरूमा किन त्यति धेरै नजिक भयो मलाई थाहा भएन, तर मेरो बुझाइमा मेरो त्यो उमा चाहिँ त्यो पर्यो। त्यसले गर्दा धरान एक नम्बर प्रदेशको रोशन सर र धरानको म्यानेजर मेनुका म्याम, उहाँहरूको साथमा, उहाँहरूको सपोर्टमा, उहाँहरूको एउटा हाम्रो सामान्य कार्यकर्ता भएर सामान्य उहाँहरूसँग मिलेर अगाडि बढ्न हामीले एकदम हामी सक्षम हौँ, हामी भाग्यमानी हौँ, यो कुरा म व्यक्त गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामी अगाडि बढ्न धेरै सजिलो छ। यहाँ हाम्रो एजेन्सी म्यानेजरहरू सामान्य मैले पनि एजेन्सी मेमहरू बनाएको छु, उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूले त धेरै खोज्नुहुन्छ, हामीले भेट्दै भेटेन। ए बाबा, तपाईँ कसैको बिहा होस् एउटा फ्यामिलीभित्रको, अथवा कसैको त्यस्तो केही कार्य गर्नु परोस्, अथवा केही दुःख होस्, कसलाई सम्झिने, कहाँ गर्ने, के गर्ने, अथवा केही आपद विपद आइलागोस्, तपाईँले लिस्ट गर्नुपर्छ, कतिजनाको लिस्ट हुनुहुन्छ? ए बाबा, कसैको 5000 होला, कसैको 500 होला, कसैको 50जना होला, तर किन 50जनाले 25जनाले गर्दैन र 10जनाले गर्दैन र 5000 होला, 5000मा 200ले गर्दैन र बिमा? त्यसले गर्दाखेरि गरिसकेको छ भने पनि उहाँको अवधि कति गर्न बाँकी छ त, त्यसको लास्ट गर्नु कति छ त, त्यो मैसँग गर्नु है। तपाईँ भनेको त मेरो छिमेकी हो नि, तपाईँ भनेको मेरो साथी हो नि। अब हामीले जति बुझाउन सक्छौँ हाम्रो क्षमताले भ्याएछौँ, हाम्रो क्षमताले नभ्याएको के हो त? मेनुका म्याम अलरेडी हुनुहुन्छ, हेल्पफुल हरेक रूपमा सहयोग गरिराख्नु भएको छ, अझ रोशन सर हुनुहुन्छ, सबैजना हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले धेरै सहज छ। तर पहिलो कुरा हामीले रिस गर्नुपर्छ। आज भदौ 15 गते यहाँनिर यो हाम्रो एनिभर्सरी मनाइरहेको यहाँ अझ पनि के अवगत गराउँछु भने दिल सर हामी सबैजना प्रतिला म्याम सबैजना छौँ। अझ पनि मेरो एमडिआरटी बन्ने धोको छ यो सेकेन्ड टर्म। म एमडिआरटी बनिनँ भने म असक्षम हुन्छु। मैले चाहिँ एकपल्ट एमडिआरटी बनेर मैले छोडेँ भने म असक्षम हुन्छु। त्यसले गर्दाखेरि मलाई बाध्यता छ। म 24 दिनको तयारीमा म एमडिआरटी बनेँ भने म 3-4 महिनाको अब यो 3-4 महिनाको अवधिमा म बन्दिनँ होला र तपाईँहरूले सहयोग गर्नुहुन्न होला र मलाई। त्यसले गर्दाखेरि म एमडिआरटी बन्दैछु, म सहयोग कसलाई माग्छु होला, सायद सबैजनाले त माग्नु सक्दिनँ होला, तर मलाई एमडिआरटी बनाउनलाई तपाईँहरूले पनि साथ दिनुपर्छ र म तपाईँहरूको साथ सहयोगलाई मैले पनि मूल्याङ्कन गर्नेछु। साथै म 3-4 महिनाको अवधि छ म एमडिआरटी बन्ने हो, म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्ने मेरो कुरोहरू धेरै होला, मेरो कुरो यतिमै टुङ्ग्याउँदै हवस् त, धन्यवाद। फेरि।